खास गरी अहिले चाहिँ यो विषयगत समिति र त्यस्तै गरेर चाहिँ संयुक्त जुन समिति छ यसमा चाहिँ अब कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। वान टु वान भएको छलफलको विषयमा अहिले धेरै टिप्पणी गर्न उपयुक्त हुन्न, मैले के कुरा राख्नु पनि त्यति सान्दर्भिक हुँदैन। यति यो विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन भन्ने। अब बसाइँहरू के हुन्छ भने औपचारिक अनौपचारिक रूपले चाहिँ विभिन्न तहका बसाइँहरू आवश्यक पनि पर्छ। कहिले कहिले औपचारिक बसाइँले विषयहरू नटुङ्गिन सक्छन्, छलफलले एउटा निष्कर्षमा पुर्याउन नसकिने पनि हुनसक्छ। त्यस कारणले गर्दा औपचारिक अनौपचारिक विभिन्न तहमा बसाइँहरू अनिवार्य छ, योलाई राम्रो नै मान्नुपर्छ भन्ने म ठान्छु। कहिले कहिले चाहिँ बाइलेटरल हुन्छ, कहिले मल्टिलेटरल हुन्छ, विभिन्न छलफलहरू हुन्छन्। त्यही सन्दर्भमा आज प्रधानमन्त्रीज्यू र प्रतिपक्षी दलको नेताज्यूको बिचमा चाहिँ छलफल भयो। मलाई लाग्छ यो छलफलले सबैको टुङ्गिने त होइन, किनभने अब अर्को ठुलो दल नेपाली कङ्ग्रेसको पनि सभापति त्यो बसाइमा फेरि अर्को राउन्डमा बस्नुपर्ने हुन्छ होला। तर आज चाहिँ छलफल मात्रै भएको छ, यसरी नै टुङ्ग्याउने अब र यसको यो प्रक्रियाद्वारा टुङ्ग्याउने भन्ने विषयमा चाहिँ खास निष्कर्षमा पुगेन। समझदारी केही बनेको छैन, छलफल भयो।